देश आफै नबन्ने रहेछ, गाली गर्दै बसेर भाषण गर्दै बसेर देश नबन्ने रहेछ।
ओके छ त।
आज हामी यहाँ धुस्रै र फुस्रै घरमा बसिराख्दा पनि हुन्थ्यो होला नि त आज, होइन? के को कमी थियो र हामीलाई? थियो त कमी, भात खानु नपाएको त होइन होला हामीले, होइन? तर यहाँ किन आयौँ त भन्दाखेरि यो गीतले भने जस्तो हामीले बुझेका छौँ, देश त्यसै बन्दैन है। यो बनमारा घारीले हुँदैन। यहाँ फल फुल्नुपर्छ, फुल फुल्नुपर्छ, फल फल्नुपर्छ। यहाँनिर पुरा तपाईँको चाहिँ घना जङ्गल हुनुपर्छ
यो त म त तपाईँको यो अभियानमा जोडिँदाखेरि तपाईँको खासमा पोहोर चाहिँ भनेको तलबाट सुरु गरियो होइन, जहाँ चाहिँ भनेको ओसो पार्क संस्कृति पार्कबाट, अनि त्यहाँबाट रोप्दै रोप्दै हामी त तलबाट आएको अस्तिदेखि।
हजुर ओ
अब जस्तै अस्ति नै हामीले तपाईँको अस्तिको शनिबार नै हामीले चाहिँ 6-7 हजार बिरुवा रोप्यौँ, किनकि वन कार्यालयले आफैमा तपाईँको 5,000 हामीलाई चाहिँ डोनेट गर्नुभएको थियो।
ओ ओहो,
त्यो
जान्ने। तर हामीले चाहिँ त्यो जानेको ज्ञानलाई प्र्याक्टिकलमा फिल्डमा गर्न सक्दैनौँ, गर्न चाहँदैनौँ, गर्न दिइँदैन, विभिन्न कुराहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मैले के हो त बिरुवा, के हो त वृक्षारोपण होइन भन्ने कुरा प्र्याक्टिकल्ली अवलोकन गराउनका लागि र प्र्याक्टिकल्ली आफूले पनि होइन सकेको। अब यहाँनिर सानसाना नानीहरू आउनु भएको छ, तपाईँहरूले बेसरी काम गर्न सक्नुहुन्छ, गर्नुपर्छ भन्ने मान्यता राख्दिनँ म।
पहिले यहाँनिर
यहाँ त अलिकति खेत जस्तो पनि देखिरहेछ नि पहिला त।
त घरहरू थियो यहाँनिर।
ओ हजुर,
जब चाहिँ भनेको यो जलाधार क्षेत्र परेपछि पहिले चाहिँ यहाँबाट चाहिँ बस्तीहरू हटाइएको, मतलब हटाइएको भन्नाले उहाँहरूलाई सट्टापट्टा सट्टा भर्ना गरेर चाहिँ कतै चाहिँ स्थानान्तरण गरिएको रहेछ भन्ने चाहिँ मैले पनि भर्खरै मात्रै बुझेको।
ओ
किनकि यहाँको भौगोलिक अवस्था हेर्दाखेरि यो प्रत्येक डाँडाहरू हेर्दाखेरि कति मजा मजाको त्यहाँ रुखहरू पाइन्छ, आँपको बोटहरू पनि छ, अनि चाहिँ मान्छे बसेको चिजहरू छ, अहिले छैन के त भनेर मैले सोधेको थिएँ।
एकदम।
सोद्धाखेरि चाहिँ अब जानकारी हुने साथीहरूले भन्नुभयो पहिले चाहिँ जलाधार क्षेत्रबाट चाहिँ हटाइएको हो उहाँहरूलाई।
अब चाहिँ हाम्रो मेयर साहबको गीत सबैले गाउनको लागि चाहिँ यहाँ रेडी हुनुहुन्छ सबैजना। र अब सुरु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
नमस्कार, सन्चो हुनुहुन्छ?
नमस्कार, ठिकै हजुर।
र आज यो कुन ठाउँमा तपाईँ ट्याक्क चाहिँ यो बोट बिरुवा रोप्नको लागि आउनुभएको छ, अलिकति जानकारी दिनुहोस् न।
यो चाहिँ हामी श्रम संस्कृति पार्कबाट उकालो उकालो यो चाहिँ अब पकुवा खोलाको माथि सिरानतिर रहेका छौँ।
हजुर, यो हजुर,
र आज चाहिँ हामी यहाँ चाहिँ अब रातो पुल भन्छ भनौँ न, यहाँनिर रातो पुल भनेर चिनिन्छ यो।
ए रातो पुल
अब जुन चाहिँ यो खानेपानीको त्यो चाहिँ भनेको पहिले दुई पटकसम्म चाहिँ बाढीले बगाएर फेरि अन्तिममा बनाएको रातो पुल चाहिँ अहिलेसम्म ठेरिएको छ भन्ने छ।
हो भनेपछि रातो पुल भनेर चाहिँ चिनिँदो रहेछ यहाँ।
हजुर हजुर हजुर।
र त्यसै गरी आज अब बिदाको दिन होइन, अब यो वृक्षारोपण कार्यक्रम एकदम हाम्रो मेयर हर्क साम्पाङ राईजीले चलाउनु भएको छ, एकदमै धेरैभन्दा धेरै राम्रो हो यो होइन, यो अभियान। र त्यसै गरी आजको दिनमा चाहिँ हाम्रो श्रमदाताज्यूहरू कति आउनुभएको छ र कुन कुन ठाउँबाट आउनुभएको छ, अलिकति थोरै जानकारी दिनुहोस् र आजको दिनमा।
हाम्रोमा तपाईँको यो 2080 सालमा चाहिँ अब जो धरानले चाहिँ भनेको 25 लाख बिरुवाहरू रोप्ने जुन चाहिँ हाम्रो क्याम्पेन भइरहेको छ, त्यसमा चाहिँ तपाईँको यो 80 सालमा चाहिँ स्कुलबाट फर the first time भनौँ न, अब 80 सालको चाहिँ पहिलो स्कुल त्यो के अरे धरान 5 देउरालीबाट 10 घरे भन्छ जहाँ, त्यहाँबाट चाहिँ आज स्कुल बिलिभर्स बोर्डिङ स्कुलबाट चाहिँ आउनुभएको थियो।
हजुर हजुर, हजुर हजुर,
सायद अब यसो विचार गर्दा 30-35 जनाको हाराहारीमा होला विद्यार्थीहरू र टिचरहरू आउनुभएको थियो।
ए त्यसो
अनि उहाँहरू आउनुभयो भने बाँकी चाहिँ तपाईँको हामी भोलिन्टियरहरू छौँ, अनि तपाईँको इन्डिभिजुअल्ली हामी तपाईँको थुप्रै वडाहरूबाट चाहिँ आइरहेको छौँ। र यो बिरुवा रोप्नेमा चाहिँ के छ भने तपाईँको पर्टिकुलरली मान्छेहरू तपाईँको बिदाको बेलामा चाहिँ अब कोही बिहान आइदिनुहुन्छ दिउँसो फर्किने गरी होइन, कोही दिउँसो आउनुहुन्छ बेलुका मात्र फर्किने गरी, कोही चाहिँ बिहानदेखि दिउँसोसम्म गरौँ भनेर, त्यसले गर्दाखेरि आउने र जाने फ्लो चाहिँ तपाईँको ठ्याक्कै यति नै भन्न सकिँदैन रहेछ हामीले, किनभने अस्ति भन्दा पनि एक्सपिरियन्स गऱ्यौँ र अर्को पहिलेको शनिबार पनि त्यो गऱ्यौँ, त्यसले ठ्याक्कै यति चाहिँ भन्ने हुँदैन रहेछ।
यति भन्नु सकिएन भनेपछि हो
अनुमानित आउने जाने क्रम चाहिँ माउरी जस्तो आउने जाने।
आउने जाने क्रम जारी छ। भनेपछि अहिले अभियान चलाउनु भएको रहेछ यो बोट बिरुवा रोप्ने चाहिँ बिहान 5 बजीदेखिको 9 बजीसम्म र बेलुका पनि 4 बजीदेखिको 7सम्म रहेछ होइन।
हजुर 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 हजुर, बेलुकी भ्याइन्जेलसम्म
भनेपछि कति आउनुहुन्छ जानुहुन्छ त्यो थाहै हुँदैन आज अहिले चाहिँ।
त्यति थाहा हुँदैन। जस्तै अब दिउँसो पनि आउनुहुन्छ केही टोलीहरू, हाम्रो दिनेश दाईले दिउँसो चलाउनुहुन्छ, उहाँको टोली दिउँसो आउनुहुन्छ, उहाँको टोलीमा पनि कहिले उहाँ सरदर हिजो चाहिँ हामीले अब भेट्दाखेरि उहाँहरू 22-25 जना जतिकोमा हुनुहुन्थ्यो।
हो ओ सर्वे टोली कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ? ए हजुर
अब त्यो पनि के भन्छ भने अब तपाईँको कहिलेकाहीँ टोलहरूबाट, टोल विकास समितिहरूबाट आउने भयो अथवा कतै केही संस्थाहरू आउने भयो भने अलिकति बढी देखिन्छ, होइन भने एभरेजमा तपाईँको आउने जाने भइरहँदाखेरि यत्तिकै हारे 40-50 जना होइन।
अब अघिसम्म बच्चाहरूसँग हुँदाखेरि त थियौँ होला हामी चान्चुन अब 80-90जना 100जना जस्तो सबै केटाकेटी सबै गरेर त्यसरी चलिरहेको छ।
र त्यसै गरी अब यो ठाउँमै चाहिँ ट्याक्क सुरु गर्नुभएको रहेछ। यो ठाउँमा यसरी बोट बिरुवा रोपिन्छ भन्ने हजुरहरूलाई थाहा थियो पहिला?
अब यो त म त तपाईँको यो अभियानमा जोडिँदाखेरि तपाईँको खासमा पोहोर चाहिँ भनेको तलबाट सुरु गरियो होइन, जहाँ चाहिँ भनेको ओसो पार्क संस्कृति पार्कबाट, अनि त्यहाँबाट रोप्दै रोप्दै हामी त तलबाट आएको अस्तिदेखि।
हजुर, ओ
अब जस्तै अस्ति नै हामीले तपाईँको अस्तिको शनिबार नै हामीले चाहिँ 6-7 हजार बिरुवा रोप्यौँ, किनकि वन कार्यालयले आफैमा तपाईँको 5,000 हामीलाई चाहिँ डोनेट गर्नुभएको थियो।
ओ ओहो
त्यो लगायत चाहिँ इन्डिभिजुअली जो चाहिँ हाम्रो श्रमदाता अथवा चाहिँ भनेको वृक्षारोपणमा पाल्नुहुने महानुभावहरूले पनि इन्डिभिजुअली दुईवटा तिनवटा होइन बोकेर आउनुहुन्छ।
ओ
त्यो सबै गर्दाखेरि सायद 5,000 प्लस त्यो गर्दाखेरि 6-7 हजार चाहिँ भयो कि भन्ने जस्तो लागेको छ। र त्यसभन्दा पछाडि पनि 200-300 बिरुवाहरू आइरहेको छ।
आइरहेको छ।
हिजो पनि अब 4-5 हजारको हाराहारीमा बिरुवाहरू आएर तल पनि देख्नुभयो होला, बोकेर पनि सबैले ल्याएको छौँ यहाँनिर।
हजुर हजुर।
त्यसरी अब गइरहेको छ। र यही ठाउँ चाहिँ अब ठ्याक्कै भन्नुपर्दा मलाई चाहिँ थाहा थिएन, पहिले त घुमेको थिइनँ म यो उँभो, तर जति तलबाट यता आउने उति फाटिलो ठाउँ, उति राम्रो ठाउँ।
हजुर हजुर।
पहिले यहाँनिर त तपाईँको पहिले यहाँनिर त घरहरू थियो यहाँनिर।
यहाँ त अलिकति खेत जस्तो पनि देखिरहेछ नि पहिला त। ओ हजुर।
जब चाहिँ भनेको यो जलाधार क्षेत्र परेपछि पहिले चाहिँ यहाँबाट चाहिँ बस्तीहरू हटाइएको, मतलब हटाइएको भन्नाले उहाँहरूलाई सट्टापट्टा सट्टा भर्ना गरेर चाहिँ कतै चाहिँ स्थानान्तरण गरिएको रहेछ भन्ने चाहिँ मैले पनि भर्खरै मात्रै बुझेको।
ओ
किनकि यहाँको भौगोलिक अवस्था हेर्दाखेरि, यो प्रत्येक डाँडाहरू हेर्दाखेरि कति मजा मजाको त्यहाँ रुखहरू पाइन्छ, आँपको बोटहरू पनि छ, अनि चाहिँ मान्छे बसेको चिजहरू छ, अहिले छैन के त भनेर मैले सोधेको थिएँ।
एकदम।
सोद्धाखेरि चाहिँ अब जानकारहरू हुने साथीहरूले भन्नुभयो पहिले चाहिँ जलाधार क्षेत्रबाट चाहिँ हटाइएको हो, उहाँहरूलाई विस्थापित गरेको भन्दा पनि उहाँहरूलाई चाहिँ कतै स्थानान्तरण गरिएको भन्नुभयो।
ओ अर्को ठाउँमा चाहिँ
अनि अब यो ठाउँ यति राम्रो रहेछ हेर्नुहोस् त, यहाँ बनमाराले मात्रै गाँजेको छ यहाँनिर होइन। अब यो ठाउँमा तपाईँको हामीले बिरुवाहरू रोपेर फलफुलका बिरुवाहरू जस्तै यसले देखिराख्नु भएको छ, यो बिरुवाहरू तपाईँको 2-4 वर्ष पछाडि चाहिँ ठुल्ठुला भइसके पछाडि अब यो ठाउँ कति रमणीय बन्दो, वातावरणीय हिसाबले, फलफुलका उत्पादनका हिसाबले होइन, पर्यावरणका हिसाबले, त्यसै गरी अक्सिजनको हिसाबले र पानी चाहिँ भनेको जो चाहिँ भनेको डिजर्भ गरेर राख्न सक्ने क्षमताको हिसाबले, यी सबै सबै कुराले जो कुराहरू चाहिँ हामीले तपाईँको प्रत्यक्ष आँखाले देखिँदैन, तर डाइरेक्टली नदेखे पनि इन्डाइरेक्टली यसको चाहिँ अब तपाईँको भनेको धेरै फाइदाहरू छ, त्यो चिजहरू भयो। अनि साथसाथमा तपाईँको चाहिँ भनेको यो तलबाट आउँदाखेरि पहिले खोटाङ, भोजपुर, पाँचथर, तेह्रथुम हाम्रा बाजेहरू, मेरै खुद बाजेहरू चाहिँ भनेको खाली खुट्टा यो बाटोबाट चाहिँ भनेको तपाईँको नुन ढाकर र टोकामा बोकेर हिँड्नुहुन्थ्यो। आज म नातिसम्म आइपुग्दाखेरि उहाँहरू खाली खुट्टा हुन्थ्यो भने म जुत्तासम्म लगाएर ढाकर र टेको ठाउँमा डोका बोकेर चाहिँ त्यो पदमार्गहरू हिँड्दै बिरुवा बोकिरहेको छौँ।
वाउ, भनेपछि
जे होस् समय बित्यो होइन, दशक बित्यो, के अरे तपाईँको जेनेरेसन पनि चेन्ज भयो, तर काम गर्ने सन्दर्भहरू, परिस्थिति र परिवेशहरू अलिकति बदलेको कि भोलि गएर हाम्रै चाहिँ तपाईँको छोरा नातीहरूले चाहिँ तपाईँको यो बाटोमा चाहिँ भनेको रमाइलो गर्दै चाहिँ पिकनिक स्पटहरू अथवा भनौँ न बिहान बेलुकाको चाहिँ तपाईँको चाहिँ भनेको अब इभिनिङ वाक, मर्निङ वाकहरू यो ठाउँमा गर्नेछन्।
हो
एउटा हेल्दी परियोजनाका लागि उहाँहरू चाहिँ यो बाटोमा रनिङहरू गर्नुहुनेछ। त्यो एकदम सुन्दर र राम्रो पनि हुनेछ। त्यो परिकल्पना गरेर चाहिँ यो यसरी चाहिँ हामीले काम गरिरहेको छौँ, त्यो सम्भव हुनेछ।
एकदमै। र त्यसै गरी तपाईँ जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई म के भन्न चाहन्छु भने असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खाल।
हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। फेरि पानी परिहाल्छ, म चाहिँ ओतबाट निस्किने बित्तिकै पानी परिहाल्दो रहेछ। आज बिहानदेखि पानी परेको परेको
हो
केही छैन, फेरि भिज्नै भयो त नि। अब फेरि
ठिक छ,
थोरै मात्रै म के अरे कुराहरू सुनाउँछु भनेको झन्
छिटो होइन, छिटो छिटो भन्दा हुन्छ होला, थोरै छ
धन्यवाद सर। धरान यसो ओतमा लाग्नु है, ओत लाग्नु, छाता छ भने छाता पनि ओढ्नु ल, हो त्यसरी ओढ्नु एकअर्कामा।
एउटा।
सबैलाई धन्यवाद। हाम्रो चाहिँ नि धरान 11 कल्याण चोक विद्यार्थीहरूलाई लिएर हाम्रो चाहिँ नि सरहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो बिरुवाको महत्त्व कति हुन्छ के हुन्छ भन्ने बारेमा हामी सबैलाई थाहा छ, तर हामीले किताबमा मात्रै पढ्छौँ। बिरुवा वृक्षारोपण महत्त्वपूर्ण छ, ग्लोबल वार्मिङ, ओजोन, अक्सिजन होइन, पानीको स्रोत भन्ने कुराहरू हामी थुप्रै किताबमा पढ्छौँ, तर प्र्याक्टिकलमा गर्दैनौँ। यही सबैभन्दा छैन यो देशमा सबै नै जान्ने, सबै नै जान्ने, तर हामीले चाहिँ त्यो जानेको ज्ञानलाई प्र्याक्टिकलमा फिल्डमा गर्न सक्दैनौँ, गर्न चाहँदैनौँ, गर्न दिइँदैन, विभिन्न कुराहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मैले के हो त बिरुवा, के हो त वृक्षारोपण होइन भन्ने कुरा प्र्याक्टिकल्ली अवलोकन गराउनका लागि र प्र्याक्टिकल्ली आफूले पनि होइन सकेको, अब यहाँनिर सानसाना नानीहरू आउनु भएको छ, तपाईँहरूले बेसरी काम गर्न सक्नुहुन्छ, गर्नुपर्छ भन्ने मान्यता राख्दिनँ म है, तर एटलिस्ट सकेको कुरा यहाँहरूले गर्नुपर्छ। त्यो खालको कल्चर चाहिँ अब हामीले सुरु गर्नुपर्छ भनेर वृक्षारोपणमा मैले आह्वान पनि गरेको थिएँ। चाहिँ तपाईँको अफिसियल्ली लेटर पनि मैले सबै विद्यालयहरूलाई काटेको छु। ती विद्यालयहरूमध्ये अघि बिहान स्काउटका नानीहरू आउनुभएको थियो र विद्यालयहरूको ब्यानर लिएर चाहिँ यहाँहरू आज आउनुभएको छ। यहाँहरूको ब्यानरलाई डिस्प्ले गरिदिनु होला, यहाँहरूसँग म फोटो पनि खिच्छु र अत्यन्तै धेरै यहाँहरूलाई चाहिँ नै धन्यवाद दिन चाहन्छु म। हाम्रो ललित सर लगायतका उहाँको चाहिँ नि स्टाफ है, जो जति आउनुभएको छ, शिक्षक शिक्षिकाहरू होइन, व्यवस्थापक सञ्चालक, विद्यालयका नानीहरू, विद्यार्थीको नानीहरू सबैजनालाई हार्दिक स्वागत छ। अब यो ठाउँमा हामीले पानीको मुहान भन्छौँ, हामीले कहाँको पानी खान्छौँ भन्ने कुरा जुन बुझ्नु पनि पर्छ नानीहरूले। सर्दु भन्छ यसलाई, सर्दु खोला भन्छ नि, त्यो भेडाटारतिर जाँदाखेरि त्यो यतापट्टि कुनामा बग्ने त्यो चाहिँ खर्दु खोला हो, यो चाहिँ सर्दु खोला। यो सर्दु खोलाको मुहान क्षेत्र, यहाँ पहिला चाहिँ बस्ती बसेको थियो, यहाँ चाहिँ मान्छेको खेती त्यसले गर्दाखेरि यो गर गर छ। यहाँबाट चाहिँ मान्छेहरूलाई उठाएर होइन झापा मोरङ कता कता चाहिँ पहिला उहिले होइन निकै पहिला चाहिँ यहाँबाट चाहिँ उता लगिएको रहेछ। र यो भेगमा चाहिँ यसरी यो बनमारा टाइपको झाडी छ, यो झाडीलाई हामी फाँड्दैछौँ। यहाँनिर चाहिँ हामीले रुख रोप्दैछौँ। झाडी र रुखमा के फरक छ भन्ने यहाँहरूले पढिसक्नै भएको होला होइन। यो झाडी त आफै उम्रिन्छ, यसलाई रोपिराख्नु पर्दैन, तर रुख चाहिँ आफै नउम्रिँदो रहेछ। त्यसो भएको कारणले हामीले रुख प्रजातिको बिरुवा रोप्दैछौँ। यहाँहरू सबैलाई म हार्दिक welcome गर्न चाहन्छु। त्यति भनौँ होला, भन्दै जाँदा त रातै पर्छ, धेरै नभनौँ है। र यहाँहरू सबैजनालाई तालीले स्वागत गरौँ हामीले है, सबैजनालाई तालीले स्वागत गरौँ। र एउटा तस्बिर लिउँ यहाँनिर, कताबाट लिउँ, मै तल आउँछु ल है। ल मेरोबाट पनि एउटा खिचिदिनु।
हस् दर्शक नि, अब चाहिँ हाम्रो फोटो सेसन हुँदैछ। ल ल यसरी चाहिँ धमाधम रोपिँदैछ। हो, रोप्यो भाइले?
हजुर दिदी, मैले त्यस्तै 12-13 वटा।
ए कतिवटा रोप्यो? ए ल ठिक छ, ल ठिक छ है त।
एकदम दिदी।
अनि कति नम्बरबाट आएको भाइ?
म 13 नम्बर धरान 13, सूर्यमार्ग, उदयमार्ग,
13बाट। उदय मार्ग, माथिल्लो सूर्य मार्ग होइन?
उदयमार्ग पछाडिपट्टि।
ए ल ठिक छ।
तपाईँहरूको कुन मिडिया?
मेरो Uma online TV, Uma online TV है,
Uma? ल, उमा अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद होइन।
पर्नुपर्ने हुन्छ होइन, त्यही भएर एकदम।
एकदम एकदम दिदी, कुराको धेरै राम्रो।
र विशेष गरी चाहिँ हजुरहरूलाई धन्यवाद, आउनुभयो यसरी बोट बिरुवा रोप्नु भएको छ। यो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियानलाई साथ दिनको लागि आउनुभएको छ र उहाँलाई साथ दिनुभन्दा पनि यो हाम्रो देशकै लागि होइन र देशको विकासको लागि आउनुभएछ।
हजुर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि पनि जोडिनेछौँ है त। हस्, thank you. र यता हाम्रो नानीहरूले रोपिरहनु भएको छ एकदमै, र यहाँ नानीले चाहिँ यहाँ रोपिरहनु भएको छ।
नानीहरूलाई लिएर आउनुहुने हाम्रा गुरुवर्ग सबैजनालाई धन्यवाद छ। र हामी चाहिँ यहाँहरू चाहिँ रहन्छौँ, नानीहरूलाई चाहिँ बाई।
अब नानीहरू चाहिँ उसरी फर्किँदैछ। अब उहाँ नानीहरू चाहिँ स्कुलको नानीहरू हो र उहाँहरू चाहिँ अब रोपिसकेर चाहिँ उहाँहरू चाहिँ अहिले फर्किनु हुँदैछ। र यता हाम्रो श्रमदाताजीहरू, दाजुभाइ दिदीबहिनीहरू पुरै हुनुहुन्छ। यसरी चाहिँ
काट्ने चाहियो।
हाम्रो दिदीज्यूले चाहिँ यहाँ अघिबाटै रोपेको रोपेको हुनुहुन्छ। आज कम्तीमा 100 वटा भन्दा बढी चाहिँ रोप्नुहुन्छ जस्तो लागिरहेछ मलाई आज, हो दिदी? ए एकदम एकदम। ल उहाँ चाहिँ एकदम मेहनती हुनुहुन्छ कि, उहाँ चाहिँ काम गरेपछि एकदम राम्रो काम गर्नुहुन्छ क्या। त्यही भएर पनि यसरी हेर्नु त सफा गरेर टक्कसँगले आफै न हातमा पन्जा छ न केही छ, यसरी टक्क गरिरहनु भएको छ। एकदम राम्रो कुरो हो, गरेपछि चाहिँ एकदम राम्रो गर्नुपर्छ होइन। त्यो बोट बिरुवा रोपेपछि त्यो बोट बिरुवा बाँचोस्, पछि फलोस् फुलोस् अनि सबैलाई खानु मिलोस्, त्यही भएर पनि गर्दाखेरि चाहिँ यसरी गर्नुपर्छ। सो यता हामी फेरि माथितिर जान चाहन्छौँ।
यहाँ आउनु, सुटिङ गरौँ, त्यो गीत लिएर आउनु, सुटिङ गरौँ, गीत लिएर आउनु, सुटिङ गरौँ।
सुटिङ। ल अब हाम्रो सर यहाँ हुनुहुन्छ, सरकै गीत हो उहाँ चाहिँ। र सरले चाहिँ धमाधम यहाँ रोपिसक्नु, यो अहिले रोपेको सर अम्मको झ्याङ रहेछ, एकदमै सानो रहेछ। यहाँ चाहिँ हाम्रो मेयर साहबको गीत लगाएर ल अब हाम्रो यहाँ गीत, ल आहा, अब चाहिँ यहाँ गीत अब गाउन लागेको छ।
ल सुरुबाट गाउँ, सुरुबाट गाउँ, सबैलाई बोलाउँ कि क्या हो एकचोटि?
एक खेप बोलाउँ हौ, बोलाउँ सबैलाई एक खेप बोलाउनुहोस् र सबै यहाँ चाहिँ आज गीत
हौ ल एकछिन यहाँनिर भेला आउँदा एउटा गीतको सुटिङ गर्नुपर्ने भयो। ल यो त्यो छाता भएकोमा यहीँ राम्रो हुन्छ। ल यता आउनु त तपाईँहरू पनि
सबैलाई चाहिँ बोलाउनु हुँदैछ। सरी
बाहिर निकाल्नु न, बाहिर निकाल्नु न।
अलिक
सबैको ल यहाँबाट मेरो एकछिन है, यो सुरुबाट लाउनुपर्छ।
दर्शक, अब चाहिँ हाम्रो
ल